2082 साल पुस महिनाको 20 गतेदेखि लिएर यही पुस महिनाको 26 गतेसम्मको म साप्ताहिक राशिफल मेष राशिदेखि लिएर उपस्थित भएको छु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2082 साल पुस महिनाको 20 गतेबाट तपाईको लागि यही पुस महिनाको 26 गतेसम्मको साप्ताहिक राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ र श्री स्वस्थानी व्रत प्रारम्भ भएको छ। श्री स्वस्थानी माताले सबैको कल्याण गरून्, रक्षा गरून् र सुख शान्ति समृद्धि वृद्धि गरून् भनेर भगवती माताको चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खला हजुरहरूको माझमा म राशिफलको साथ उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ राशिफललाई सेयर गर्नुहोला र मेष राशिबाट राशिफलको सुरुवात गरौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिलाई चन्द्रमा 12औं भावमा बसेर विराजमान हुँदाखेरि शनिको साथमा तपाईलाई वाहन सवारी साधन चलाउँदा यो हप्तामा विशेष गरेर ख्याल गर्नुपर्नेछ। कतै तपाईको लागि चोटपटकको योगहरू बनेको छ, त्यसका कारणले कतै दुर्घटना चोटपटकको शिकार हुन सक्नुहुन्छ र अलिकति होसियार भएर अगाडि बढ्नुपर्छ। आफ्नो कुनै पुरानो जग्गा जमिन सम्पत्ति आदिको क्षेत्रमा तपाईको लागि यो हप्तामा विशेष शुभ रहेको देखिन्छ भने चल अचल सम्पत्तिको प्राप्ति हुन सक्छ। केही धन आर्जित गर्ने योगहरू छन्। पुरा योजना बनाएर कुनै कार्यको निर्माण गर्न सकिने योगहरू छन्। आफ्ना ठुला भाइ बहिनी अन्य केही प्रकारको आर्थिक सहयोगहरू तपाईको लागि उत्तम रहनेछ भने कता कता तपाईको भाइ बहिनीसँगको सम्बन्धमा आर्थिक स्थितिका कारणले चाहिँ खराब पनि हुन सक्छ। त्यसका कारणले आर्थिक कारोबार गर्दाखेरि अलिकति जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ यो हप्तामा विचार गरेर मात्रै अगाडि बढ्नुहोला। साथमा चाहिँ केही प्रकारको तपाईले मद्दतहरू प्राप्त नगर्ने होइन। राज्य क्षेत्रबाट, कल कारखानाबाट, उद्योग धन्दाबाट, विदेश यात्राबाट व्यापार बढाउनका लागि सोच्दै हुनुहुन्छ भने मार्केटिङ क्षेत्रमा तपाईको नाम कमाउने योगहरू बनेका छन्। यो हप्ताका लागि मेष राशिका व्यक्तिहरूलाई धेरै ठाउँबाट शुभ फलको योग छ। विद्यार्थीहरूका लागि अत्यन्त शुभ समय रहेको छ। उच्च शिक्षा हासिल गर्नको लागि शुभ समय देखिन्छ। शिक्षाको क्षेत्रमा राम्रो अङ्क ल्याउन सक्ने देखिन्छ भने शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गरेर शिक्षाको प्रगति उन्नति तपाईको लागि यो हप्ता शुभ रहेको देखिन्छ भने मेष राशिका व्यक्तिहरूलाई आफ्नो कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, निजी कल कारखानामा एकदमै शुभ देखिन्छ। तपाईको लागि राम्रो रहेको समय छ। र मेष राशिका व्यक्तिले यो हप्ता श्री दुर्गा माता भवानी, श्री भगवान हनुमानजीको पूजा आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ भने शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूका लागि यो हप्तामा तपाईको लागि केही नकारात्मक विचारहरू अलि दिमागमा हावी हुन सक्छन्। त्यसका कारणले नकारात्मक विचारबाट अलिकति जोगिनुहोला। यदि तपाईको साथमा केही राम्रो हुनेछ भने तपाई आफ्नो परिवारमा केही नकारात्मक दृष्टिबाट अलिकति नराम्रो दृष्टि सुन्नुपर्ने या हेर्नुपर्ने, कता कता मन चञ्चल तनावको स्थिति अलिकति बढी, स्वास्थ्यमा अलिकति नेगेटिभ प्रभावहरू जति पनि मेष राशिको यो वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ। यसले गर्दाखेरि कता कता तपाईँको जीवनमा बाधा उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि काम गर्दाखेरि विचार गर्नुपर्नेछ र आवेशमा आत्तिएर हतारिएर यो हप्तामा कुनै पनि कामहरू वृष राशिले नगर्नु होला। तपाईको लागि राम्रो लाभदायक अवसरबाट वञ्चित हुन सक्नुहुन्छ र हातमा आइसकेको कामहरू फुत्कन सक्छ। त्यसका कारणले स्वभावलाई सुधार गर्ने कोसिस गर्नुहोला। आफूलाई अलिकति ध्यान दिने कोसिस गर्नुहोला। यो हप्तामा तपाईको ग्रहको चन्द्र राशिबाट दशौं भावमा रहेका कारणले कता कता धनहानिको स्थिति र आशंका, शङ्का, वाद विवाद, लेनदेनको विषयमा कतै कतै तपाईको लागि अप्ठ्यारो परिस्थिति समेत पर्न सक्ने भएको कारणले गर्दाखेरि विचार गर्नुपर्नेछ। विपरीत स्थितिको सिर्जना हुन सक्छ। यो हप्ता तपाईको वाणीलाई नियन्त्रण गर्नुपर्छ। बोल्दाखेरि विचार गर्नुपर्छ। आशंका, शङ्का पारिवारिक जीवनमा कतै न कतै समस्याहरू हुन सक्छन्। त्यसका कारणले लडाईँ, झगडा, वाद विवाद आदि समस्याबाट तपाईँ अलिकति जोगिएर अगाडि बढ्नुहोला। तपाईँको लागि राम्रो हुन्छ। र तपाईँको चन्द्र राशिबाट अलिकति हेर्ने हो भने ग्रहको केही नकारात्मक पापी ग्रहको दृष्टि बढी भएका कारणले कई प्रकारको समस्या बाधाहरू उत्पन्न हुन सक्छन्। पेसा, व्यापार, व्यवसाय, जागिरका क्षेत्रमा किस्मतको साथ मिल्नेछ। परीक्षा प्रतियोगितामा तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ। यद्यपि यो समय हेर्ने हो भने पहिलाको भन्दा यो समयमा मेहनतले राम्रो प्रतिफल र परिणाम दिने योग र उत्तम लाभ उठाउन सक्ने योगहरू पनि वृष राशिका लागि रहेका छन्। कुनै पनि काम गर्दा, कुनै पनि ठाउँमा जाँदाखेरि टाइम टेबल बनाएर राम्रो रिसर्च गरेर अध्ययन गरेर राम्रोसँग काम गर्नुपर्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई देखिएको देखिन्छ भनेदेखि र यो हप्ता माता दुर्गा भवानीको ध्यान आराधना गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई यो समयमा तपाईको लागि सप्तम स्थानमा पूर्ण रूपमा चन्द्रमाको सहित तपाईको केही दृष्टिका योगहरू परेका छन्, जसले मानसिक शान्ति, तनावको स्थानको तनावको कारण अलिकति केही कुरालाई समाधान गर्न सक्ने, केही राहत मिल्न सक्ने योग छ, जुन पहिलेको तनाव, चिन्ता या केही भयबाट थोरै राहत मिल्न सक्छ। सोच विचार थोरै परिवर्तन हुन सक्छन्। फेरि पनि समाधानी अपनाएर टाइम टेबल बनाएर काम गर्दाखेरि हजुरको जीवनमा उत्तम फलको प्राप्ति हुन सक्छ। र यो हप्ता राहु केतुको प्रभावले अलिकति छिटो धन कमाउनेतिर, कसरी कमाउँ भन्नेतिर अगाडि बढ्दाखेरि कहीँ न कहीँ फाटो आउन सक्छ। कुनै प्रकारको लेनदेन, लेखजोख आदि गर्दाखेरि विचार गरेर गर्नुहोला। कानुनी क्षेत्रमा नपर्नुहोला, लडाइँ झगडा वाद विवादमा नपर्नुहोला र तपाईलाई यसमा फस्न सक्नुहुन्छ। आफूले चाहनुभएका कुरा गैर कानुनीमा समस्या उत्पन्न हुन सक्छन्, त्यसका कारणले त्यसको प्रभावले अतिरिक्त धनहानि हुन सक्छ। मिथुन राशिका व्यक्तिलाई घर परिवारका मानिसहरूसँगको पूर्ण रूपमा सल्लाह सुझाव गरेर काम गर्नुपर्नेछ र तपाईको लागि पूर्ण रूपमा आफूलाई सफलता मिल्छ। र यो तपाईको घरको परिवारको स्थिति, व्यापार, व्यवसाय, मन सबै कुरालाई बुझेर अगाडि बढ्नुपर्नेछ। राम्रो सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ र साना दाजुभाइ दिदीबहिनीलाई पनि प्रेम भावसँग अगाडि बढ्नुपर्ने हुन्छ। लडाइँ झगडा मनमुटावको स्थितिले तनाव निम्ताउन सक्छ। कार्यक्षेत्र कर्मक्षेत्रमा स्वयं आफू खटिनुपर्ने र ध्यान दिनुपर्ने योगहरू यति बेलाको समयमा मिथुन राशिलाई 2026 र यही पुस महिनाको 20 गतेबाट तपाईको 26 गतेसम्मको अवधिभित्रमा देखिन्छ, जसले यदि तपाई सोच विचार गरेर टाइम टेबल बनाएर काम गर्नुहुन्छ भने मानसिक तनावबाट मुक्ति मिल्नेछ र कार्यक्षेत्र कर्मक्षेत्रमा सफलता मिल्नेछ। कार्यस्थलमा कार्यक्षमताको वृद्धि भई वरिष्ठ अधिकारीको साथ सहयोगहरू प्राप्ति गर्न सक्छ, तर कहीँ न कहीँ तपाईलाई दबाव आउने योगहरू छन् र तपाईको राशिफल अनुसार यो समयमा प्रतियोगिता परीक्षामा तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि सफलता मिल्न सक्छ, सबैमा मद्दत पाउन सक्नुहुन्छ। तर केही प्रकारका कठिनाईको पार गरेर सामना गरेर मात्रै तपाईको लागि जीवनमा सफलता पाउने योगहरू छन्। यसका कारणले गर्दा केही प्रकारको समस्या आउँछ। विघ्नहर्ता श्री गणेशको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ, भाग्य उदय हुनेछ। अर्को राशि कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिलाई यो समयमा केही कुराहरू अचानक शुभ समाचार सुन्न पाइने योगहरू छन्। राम्रो समयको योगहरू छ। मनको शान्तिको र तनावको स्थान पद अन्त भएर केही सुख र शान्ति समृद्धिको वृद्धि तपाईलाई हुनेछ। देश विदेशका यात्राका योगहरू बनेका छन्। कुनै लामो दूरी तीर्थयात्रा, धर्म कर्मसँग सम्बन्धित पूजापाठ या शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुने र तनावमुक्त हुने योगहरू छन्। र अर्को कुरा, राहुलले केतुले धन कमाउनका लागि तपाईलाई विशेष प्रेरणा गर्नेछ। आफूले चाहनुभएका कार्यहरू छिटै नै समाप्त हुनेछन् र अधुरा रहेका कामहरू पनि पूर्ण हुन सक्ने सम्भावना रहेका छन्। एकअर्कालाई अलिकति प्रभावित पार्ने योगहरू छ। कहीँ न कहीँ तपाईँले यदि आत्तिएर हतारिएर धन सम्पत्तिको इन्भेस्ट गर्नुभयो भने लगानी हुन सक्छ। यो बेलामा नयाँ व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित कारोबार गर्नका लागि शुभ समयको योगहरू बनेको छ। साथमा चाहिँ तपाईको लागि साना दाजुभाइ दिदीबहिनीप्रतिको अलिकति केही साथ सहयोगहरू, घर परिवारको साथ सहयोगहरू, केही अतिरिक्त धन सम्पत्ति जोड्ने, कार्यक्षेत्रमा सफलता मिल्ने र आफ्नो कार्यस्थलमा क्षमताको वृद्धि हुँदै अगाडि बढ्न सक्ने र प्रतियोगिता परीक्षामा तयारी गर्नेहरू र विदेश यात्रा जान चाहनेहरूका लागि र विदेशको प्लानिङ गर्नेहरूका लागि शुभ समयको योगहरू र सबैबाट मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। दैनिक रूपमा भगवान शिवको ध्यान आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ भने तपाईको लागि निकै शुभ फलको प्राप्ति यो हप्तामा कर्कट राशिले पाउनुहुनेछ र हर कार्य कर्मका क्षेत्रमा पनि शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राधे राधे। र अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ भने उहाँहरूको लागि तपाईको शनिदेव चन्द्र राशिबाट सप्तम स्थानमा गोचर गर्नुभएको छ। यो समयमा कार्यस्थलका क्षेत्रहरूमा तपाईको भावनाहरूमा आफैले आफ्ना गुनासोहरूलाई काबु राख्नुपर्नेछ, मनलाई काबु राख्नुपर्नेछ। अलिकति अढैयाको दशा पनि तपाईलाई चलिरहेको छ। त्यस्तो स्थितिमा राहु सप्तम स्थानमा, केतु तपाईको लग्नमा रहेको छ। कहीँ न कहीँ कही प्रकारको धोका, सहयोगीहरूबाट धोका मिल्ने, आफन्तबाट धोका मिल्ने, काममा अलिकति अप्ठ्यारो हुने, नराम्रो सपनाहरू देखिने, कतै तपाईको आफ्नो भावनालाई काबु गर्न कठिन हुने र साथमा अभद्र भाषाको प्रयोग गर्नु स्थिति अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ। यस समयमा तपाईको यो कुरा बुझाउनु आउनु अल्टिमन्दीबाट तपाईको लगानी गर्नुभएको थियो भने फलदायक हुनेछ र त्यसैले आफ्नो मेहनत र कमाइमा यस समयमा विशेष गरेर विचार गर्नुपर्ने स्थिति सिंह राशिका व्यक्तिलाई देखिन्छ। सिंह राशिका व्यक्तिलाई केही फलदायक हुन सक्छ, केही मेहनतले राम्रो प्रतिफल पनि पाउन सक्नुहुन्छ। सकारात्मक सोचबाट अगाडि बढ्नुहोला, सकारात्मक ठाउँमा लगानी गर्नुहोला। मनका सबै प्रकारका महत्त्वपूर्ण भूमिका कुराहरूलाई चाहिँ आफन्तजनसँग सेयर नगर्नुहोला। अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। समाजमा मान सम्मान प्रतिष्ठा प्राप्ति हुनेछ। तपाईँका भाइ बहिनीको स्वास्थ्य कमजोर रहन सक्छ। जसलाई तपाईँले बढी धन खर्च गर्न चाहनुहुन्छ त्यसैबाट अलिकति धोका हुने सम्भावना भएका कारणले विचार गरेर अगाडि बढ्नुहोला। राहु ग्रह तपाईँको चन्द्र राशि सप्तम स्थानमा यसले चाहिँ अलिकति देखा परेको कारणले पार्टनरमा कता कता धोका हुन सक्छ र अहङ्कार रिसको वृद्धि हुन सक्ने सम्भावना छ। गुरु या मित्रबाट केही तपाईँलाई सहयोग हुन सक्ने सम्भावना भएका कारणले भोलि केही सहयोग जागृत हुन सक्छन्। फेरि पनि आफ्नो साथ समाप्तमा यो हप्तामा अहङ्कार रिस यी चिजलाई त्याग गरेर अगाडि बढ्नुभयो भने निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायका क्षेत्रमा राम्रै प्रतिफल र परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। पढाइमा लापरवाही नगर्नुहोला, कहीँ नकारात्मक प्रभावहरू आउन सक्ने सम्भावना रहेका छन् र परिस्थितिमा तपाईँको लागि शुभ योगहरू देखिएको छ। विदेश यात्रा र आफ्नो जन्मभूमिबाट पर बसेर काम गर्नेहरूका लागि पनि शुभ रहन सक्ने देखिन्छ। कन्या राशि लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल पुस 20 गतेबाट 26 गतेसम्मको अवधिभित्रमा यहाँ कन्या राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको योगहरू देखिन्छ। राम्रो प्रतिफल परिणामको अवस्था देखिन्छ र तपाईँका लागि केही अधुरा रहेका कार्यहरू, फँसिएका कार्यहरूमा अहिले सफलता पाउने योग छन्। साथसाथै स्वास्थ्यलाई पनि राम्रो योगहरू देखिन्छ। ऊर्जा, आँट, जोस, बल, पराक्रम र ध्यान सहारा लिनुभयो भने, अझै खानपिनलाई सुधार गर्नुभयो भने कन्या राशिको लागि धेरै राम्रो हुनेछ। स्वास्थ्यमा कुनै प्रकारको बाधा रहने छैन। ध्यान योगाको सहारा लिनुहोला र यो हप्ता तपाईँको सेवामूलक क्षेत्रमा सुधार हुनेछ, धर्म कर्ममा सुधार हुनेछ। आरामको क्षेत्रबाट बाहिर निस्केर शारीरिक गतिविधिमा तपाईँको लागि राम्रो छ र व्यापार व्यवसायमा तपाईँको लागि निर्णय लिँदाखेरि सोच सम्झेर लिनुहोला। जरुरत परेका व्यक्तिहरूलाई धन लाभको योगहरू पनि देखिन्छ र तपाईँको आफूले लिनुपर्ने रकमहरू पनि हात लागि हुनेछ। सानोतिनो कार्यको साथ अगाडि बढ्न सक्नुहुन्छ। लापरवाही कुनै पनि काममा नगर्नुहोला, समाधानी अपनाउने कोसिस गर्नुहोला, धैर्यपूर्वक अगाडि बढ्नुहोला। यो हप्तामा परिवार बच्चाको साथ अगाडि बढ्न सक्ने देखिन्छन्। सदस्य र केही मनका कामनाहरू पूर्ण गर्न सक्ने देखिन्छन्। केही आराम या सुख समृद्धि, केही वाहन आदि खरिदका योगहरू छन्। विभिन्न क्षेत्रमा तपाईँको कामहरू गर्ने प्रयासहरू सफल हुनेछन्। जातीय व्यापार व्यवसाय केही प्रकारको क्षति हुनबाट जोगिन सक्ने देखिन्छ। चन्द्र राशिबाट सप्तम भावमा तपाईँको लागि सिद्ध राम्रो योग बनेका कारणले व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले जुनसुकैसँग मिलेर गरे पनि उपयुक्त तपाईँको राम्रो हुनेछ भने छोरा छोरी, नाति बनाति, देश विदेश आदिका क्षेत्रमा पनि शुभ फलको प्राप्ति मिल्नेछ र मेहनतले तपाईँलाई उच्च सफलता प्रदान गर्नेछ र तपाईँको शिक्षाका क्षेत्रमा विद्यार्थीहरूले, सन्तानहरूले पनि राम्रो उच्च शिक्षाको अङ्कहरू ल्याउन सक्ने योगहरू बनेका छन् 2026 र यही पुस महिनाको 20 गतेबाट पुस महिनाको 26 गतेसम्ममा। अर्को राशि तुला राशि लिइसकेको छु मैले। तुला राशिका लागि के छ त? तुला राशिका लागि अलिकति समस्यामा पीडितमा हुनुहुन्छ भने अहिलेको समय रोग बिमारबाट पीडित हुनुहुन्छ भने राहत मिल्नेछ। तपाईँको सेवाभाव अत्यन्त उत्तम छ र अत्यन्त उत्तम राजयोगको निर्माण भएको छ। तपाईँको कुनै पनि कारणवश यात्रा जान सक्ने योगहरू छन्। तपाईँलाई कहीँ थकान, आलस्य, तनावको अनुभूति हुन सक्छ। तसर्थ तपाईँलाई चाहिँ राम्रो योगहरू भनेको पैदल यात्रा दैनिक रूपमा गर्नु तपाईँको लागि शुभ फलको प्राप्ति। शारीरिक धेरै आराम यस दिनु राम्रो होइन, तपाईँले फिजिकली यात्राहरू गर्दा राम्रो छ। र तपाईँको यहाँ चन्द्रमा, राहु, शनि, केतुले चाहिँ तपाईँलाई अचानक धन सम्पत्तिको लाभहरू बनाएका छन्। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, सोसल मिडियाबाट धन लाभको योगहरू बनेको छ। धन बचत गर्न सकिन्छ। सबैभन्दा अगाडि बढ्ने बच्चासँगको पुरस्कार, सम्मान समारोह, तपाईँको पारिवारिकमा खुसीका योगहरू छन् र उनको चाहना तपाईँको लागि पूर्ण रूपमा पुरा गर्न सक्ने योगहरू छ। आफ्ना सपनाहरू पूर्ण गर्न सक्ने देखिन्छन्। अधुरा र आस मारेका काममा पुरा हुन सक्ने देखिन्छ र अलिकति तपाईँको आँखाको समस्या, इन्फेक्सनहरू देखिएको छ। आँखालाई अलिकति केयर गर्नुहोला र यो समयमा तपाईँले चाहिँ कुनै पनि चिजको प्रयोग गर्दाखेरि विचार गरेर गर्नुहोला। कुनै नयाँ ठाउँमा इन्भेस्ट या लगानी गर्दाखेरि विचार गरेर गर्नुहोला। विद्यार्थीहरूका लागि शिक्षाको क्षेत्रमा राम्रो राम्रो अवसरहरूबाट वञ्चित हुन सक्ने सम्भावना छ। त्यसकारणले रिस आक्रमणबाट जोगिएर पढाइलाई प्राथमिकता दिएर विद्यार्थीहरूले अगाडि बढ्न सक्नुहुन्छ। देश विदेशको यात्रा र विदेशमा बसेर पढ्नेहरूका लागि र विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो छ। धेरै सोच्ने र तनाव लिनेबाट जोगिनुहोला। तपाईँको लागि शुभ फलको प्राप्ति भाग्यको साथ अवश्य नै प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। र अर्को राशि वृश्चिक राशि रहेको छ।
वृश्चिक राशिका व्यक्तिहरूलाई यो हप्ता के कस्तो छ त? पुस महिनाको 20 गतेबाट अब आउने तपाईँको 26 गतेसम्ममा हेर्दाखेरि शनि पञ्चम भावमा, यो अवस्थामा हेर्ने हो भने देवगुरु बृहस्पति अष्टम भावमा छन्। स्वास्थ्यको लागि अलिकति ख्याल गर्नुपर्ने समय छ। मांस, मदिरा, ओइली, मसाला, स्पाइसी, जङ्क फुड आदि चिजबाट जोगिनु होला। यी चिजहरू तपाईँको सेवन गर्नु घातक बन्न सक्छ। त्यसका कारणले गर्दाखेरि गौमाताको सेवा गर्दा राम्रो हुन्छ र आफ्नो स्वास्थ्यलाई चाहिँ सुधार गर्ने कोसिस गर्नुभयो भने तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, निजी जीवन, दैनिक दिनचर्यामा तपाईँलाई धेरै नै सफलता प्राप्ति हुनेछ र आफू स्वयंले खुसी र आफ्नो भाग्यलाई उदय गर्न सक्नुहुन्छ। आलस्यलाई त्याग गर्नुहोला, त्यसले स्वास्थ्यलाई नराम्रो पार्न सक्छ र व्यापारका क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुहोस्। उधारी कामहरू नगर्नुहोला, कसैलाई उधार दिने कामहरू नगर्नुहोला। पैसाको कारोबार गर्दा अलिकति सजग रहनुपर्नेछ। यो समयमा धनको पैसाको अवसरहरू लाभ उठाउनबाट तपाईँ कता कता वञ्चित हुन सक्नुहुन्छ। दिएको पैसा नउठ्न सक्छ, उठाउनु पर्नेहरू रकमहरू नउठ्न सक्छ। त्यसका कारणले तपाईँलाई अप्ठ्यारो हुन सक्छ। साथमा चाहिँ तपाईँको मनबाट केही कुराहरू नकारात्मक चिजहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि हरेक कार्यक्षेत्रमा महत्त्वपूर्ण दस्तावेज गर्नु अगाडि पनि बीचमा एकदमै सोच विचार गरेर गर्नुपर्ने स्थिति देखिन्छ वृश्चिक राशिका व्यक्तिलाई। त्यसका कारणले वरिष्ठ अधिकारी या ठुलो कुनै काममा जिम्मेवारी अन्य कुनै व्यक्तिको साथसाथमा तपाईँले काम गर्ने। यो हप्ता विद्यार्थीहरूका लागि केही महत्त्वपूर्ण विदेशी कलेजहरूमा तपाईँ एडमिसन हुनका लागि या विदेश गएर पढ्नको लागि प्रयास गर्दै हुनुहुन्छ भने त्यसमा पूर्ण रूपमा लाभ उठाउनुहुन्छ र विदेशको यात्रा, विदेशको ठाउँ तपाईँको लागि फलभाव हुन सक्ने योगहरू र भाग्यको ढोकाहरू खोलिएको देखिन्छ। धनुराशि लिएर आइसकेको छु मैले। जति पनि धनुराशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुन्छ, धनुराशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईँको लागि हेर्ने हो भने अत्यन्त शुभ योगहरू, यात्राको योगहरू बनेको छ। काम, कर्म, व्यापार, व्यवसायबाट यात्रा गर्न सक्ने, रोग बिमारबाट बिरामी हुनुहुन्थ्यो भने केही आनन्दको योगहरू, रोग मुक्ति, बिरामीबाट मुक्ति प्राप्तिको योगहरू बनेको छ। नियमित रूपमा तपाईँले अलिकति स्वास्थ्यको लागि भिटामिन सीयुक्त खाद्य पदार्थहरूको सेवन गर्दा राम्रो छ। पारिवारिक जीवनमा कुनै जग्गा जमिनबाट धन लाभको योगहरू बनेको छ। साथमा चाहिँ जग्गा जमिन खरिद गर्ने योग छन्, बेच्ने योगहरू छ। यो समयमा जोसमा आएर कुनै पनि भुल नगर्नुहोला, होस नखुवाउनुहोला र तपाईँले नआत्तिकन कारोबारहरू गर्नुभयो भने तपाईँको लागि ठुलो मुनाफा हुन सक्ने देखिन्छ। त्यसमा ठुलो परिवर्तन हुन सक्ने देखिन्छ। घरमा साना दाजुभाइ, दिदीबहिनी आफ्नो जीवनमा केही हर क्षेत्रमा उपलब्धिहरू, प्रगतिहरू, उन्नतिहरू मिल्दै जानेछन्, जसले नयाँ नयाँ रोजगार, जो बेरोजगार हुनुहुन्थ्यो उनीहरूलाई कामको अवसरहरू प्राप्ति हुनेछ। वहीँ जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नति, करियर, लेखाजोखा, दैनिक दिनचर्या, तपाईँका कार्य कर्म क्षेत्रहरू, विभिन्न क्षेत्रमा सिनियर व्यक्तिको प्रशंसा, विद्यार्थीहरूका लागि राम्रो अगाडि बढ्न सक्ने, शिक्षा दीक्षाका क्षेत्रबाट शुभ फलको योगहरू निकै महत्त्वपूर्ण कुराहरू देखेका छन्। जीवनमा परेशानी, बाधा, आलस्यबाट, तनावबाट हाबी हुन नदिकन तपाईँ अगाडि बढ्नुहोला। एकदमै शुभ फलको प्राप्ति अवश्य नै हुनेछ तपाईँका लागि। र साथमा चाहिँ झटपट कुनै पनि कामहरू हातमा नलिनुहोला। हरेक कामको राम्रोसँग रिसर्च गरेर मात्रै गर्नुहोला। तपाईँलाई एकदमै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। यो बेलामा भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि एकदमै शुभ फलको धनुराशिलाई पनि प्राप्ति हुनेछ भने अर्को राशि मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि हेर्ने हो भने यति बेलाको समयमा तन्दुरुस्त ऊर्जा, आँट, जोस, बल, पराक्रम र नियमित रूपमा अझ फलको सेवन गर्नुहोला र फलफुलहरू, हरियो सागसब्जीको सेवन गर्नुहोला, जसले तपाईँको बिहानको समयमा पार्कमा पैदल यात्रा केही समय घुम्नुहोला। यसले स्वास्थ्य जीवन तन्दुरुस्त कायम राख्न मद्दत गर्नेछ। यसले ध्यान दिँदै स्वास्थ्यमा तपाईँको लागि सप्ताहमा अत्यन्त उत्तम हुनेछ। अनचाहा परिस्थितिबाट तपाईँको लागि चिन्ता परेशानीबाट केही राहत मिल्न सक्ने देखिन्छ। केही खरिददारी, केही धन सम्पत्ति तपाईँको अचानक लाभ हुन सक्ने देखिन्छ। साथमा खर्चको योगहरू पनि यो हप्ता बनेको छ। स्वास्थ्यमा आनन्द लिनुहुनेछ। घर परिवारमा इष्टमित्रको आगमन हुन सक्ने देखिन्छ। साथमा चाहिँ केही खरिद बिक्री, नयाँ नयाँ चिजमा लगानी, इन्भेस्ट, विदेश यात्रा, स्वदेश यात्रा देखिन्छन्। फेरि पनि पैसाको अभाव चाहिँ रहिरहनेछ, पैसाको कमी हुनेछ र साथमा चाहिँ पैसा खर्च हुन सक्छ। परिवारका सदस्यबाट केही साथ सहयोग लिन सक्नुहुन्छ। परिवारमा चलिरहेका वाद विवादबाट टाढा रहनुहोला र घरमा कुनै प्रकारको स्वादिष्ट भोजन अवसर, भोज भतेर या कुनै शुभ अवसरहरू तपाईँलाई प्राप्ति भएका छन् यो हप्तामा। र साथमा चाहिँ तपाईँको ग्रहको स्थिति हेर्दाखेरि पार्टनरसिप कार्यक्षेत्रमा काममा साथ सपोर्टहरू मिल्नेछ र तपाईँको परिवारमा कतै कतै धोका हुन सक्छ, जसका कारणले साप्ताहिक राशिफल अनुसार उच्च शिक्षा ग्रहण गर्ने विद्यार्थीहरूका लागि यो विशेष राम्रो समय छ भने निजी कल कारखाना उद्योग धन्दामा शुभ योगहरू बनेका छन् र यो विषयलाई बुझेर तपाईँ अगाडि भविष्यको लागि एउटा राम्रो मार्गदर्शन गरेर अगाडि बढ्न सक्नुहुन्छ। ठुलो लाभको योगहरू बनेको छ र समस्याहरू निर्माण हुनेछन्। राधेश्याम, हर हर महादेव। अब अर्को राशि लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई यति बेलाको समयमा जसले 50 उमेर पार गरिसक्नु भएको छ, उहाँलाई अलिकति तान्त्रिक तन्त्र पाचन क्रियासँग सम्बन्धित दिक्कत समस्याहरू आउन सक्नेछन्। पेटको समस्या, स्वास्थ्यको लागि अलिकति केयर गर्नुपर्नेछ र तपाईँको कुनै पनि दिनचर्यामा खानपिनलाई सुधार गर्नुपर्यो, योग गर्नुपर्यो, ध्यान मेडिटेसन गर्नुपर्यो। र अर्को अवस्था तपाईँको पैसा अचानक लाभ, उन्नति, प्रगतिको योग छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, तपाईँको जागिर पेसाको प्रमोसन, वेतनमा वृद्धि, जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि राम्रो योगहरू बनेको छ। र नयाँ ठाउँमा लगानी गर्नु र तपाईँको लागि रोजगारीका सिलसिलामा विदेश यात्रा या अन्य यात्राहरू हुन सक्छन् र कामको अनुसार तपाईँको उन्नति, प्रगति र पुरस्कारको प्राप्तिको योगहरू निरन्तर बनेको छ। उचित लाभ उठाउन सक्नुहुन्छ। यो प्रयासहरू तपाईँको लागि धेरै राम्रो छ। र साथमा चाहिँ तपाईँको कुनै पनि वक्तमा तपाईँलाई आफूलाई तरोताजा, साथमा जीवनमा धेरै प्रकारको उन्नति, प्रगति र समस्याबाट बाहिर निस्कन सक्ने योगहरू छन् र परिवारमा मान सम्मानको वृद्धि हुनेछ र करियरमा उन्नति प्रगतिको योगहरू कुम्भ राशिलाई बनेको छ। धैर्य राख्नुहोला। यसका साथसाथै तपाईँले जसरी जीवन बित्दै जान्छ त्यसरी नै परिवर्तनको स्थिति देखिन्छ। र साथमा चाहिँ तपाईँको यो समयमा अनुकूल योगहरू छन्, दिनचर्यामा सुधारको योगहरू छ, तपाईँको लागि राम्रो योगहरू छ। शिक्षा दीक्षा वा विभिन्न गतिविधिबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र परीक्षामा लाभ उठाउन सक्ने योगहरू रहेका छन्। र विशेष गरेर शिक्षा दीक्षाको क्षेत्र एकदमै शुभ छ र भाग्य तपाईँको साथ दिनेछ कुम्भ राशिलाई। अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिको व्यक्तिहरूका लागि के कस्तो रहेको छ त यो हप्ता भन्दा अब 20 गतेबाट 26 गतेसम्मको अवधिभित्रमा तपाईँको लागि यो बेलाको समयमा अत्यन्तै मेहनत गर्नुपर्नेछ। मेहनत गर्दा गर्दै पनि त्यति राम्रो प्रतिफल परिणाम अलिकति कम हुन सक्ने सम्भावना छ। सोचे जस्तो छैन। स्वास्थ्यमा ठिकै देखिन्छ र बिचमा चाहिँ तपाईँको लागि स्वास्थ्यको केयर पनि गर्नुपर्छ। भाग्य साथ मिल्नेछ। साथमा केही व्यक्तिहरूका लागि कुनै न कुनै प्रकारको कारणवश स्यालेरी नमिल्ने, पैसा नमिल्ने, रोकिने यी स्थितिहरू रहन सक्छन्। धनको कमी हुन सक्छ। परेशान चिन्ताका योगहरू छन्। धार्मिक या आर्थिक स्थिति, पारिवारिक सम्बन्धमा प्रयासहरू पुरा गर्न ब्याङ्क संस्थाहरू अलिकति कमजोर रहन सक्छन्। पैसाको अभाव रहन सक्छ। त्यसका कारणले लेनदेनको कारोबार गर्दा अलिकति जोगिनुपर्छ। परिवारमा पार्टीको बिचमा केही कलह झगडा शान्ति भङ्ग हुन सक्ने सम्भावना छन्। त्यसका कारणले यस्तो अवस्थामा तपाईँको कतै कतै दबाव हुन सक्छ। त्यस कारणले गर्दा तपाईँका आफ्ना फ्यानहरूप्रति, सहकर्मीहरू बिचमा केही उन्नति प्रगति, ईर्ष्या, डाहा यो समयमा सहयोग गरेर अगाडि बढ्नुहोला र तपाईँको कता कता मानसिक व्यक्ति अलिकति झुल्किने छन् र कलेज स्कुल विशेष गरेर ध्यान आदि उत्तम रहनेछ। तपाईँको सन्देशशील क्षति पुग्न सक्छ र केही प्रकारका बाधाहरू हुन सक्छन् र मीन राशिलाई अलिकति मध्यम अवस्था देखिन्छ साप्ताहिक राशिफलमा र अलिकति सजग हुनुपर्ने अवस्था छन्। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु यो भिडियोबाट। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।